बस्ने ठाउँ।
खोटाङ जिल्ला साथीमा च्याङ्निरे वडा नम्बर 9 हाल।
यता हेर्नु छोरा, बिहा खानु जाँदैछौँ आमा छोरा साथीहरू आउनुहोस् है बिहा खानु तपाईँहरू पनि टक्क धरानतिर। ल भन्नु त केही।
ल आउनुहोस् है आउनुहोस्, तपाईँहरू पनि इष्टमित्र आफन्तहरू को को हुनुहुन्छ भरे धरानतिर भेट गर्नुपर्छ बिहेमा।
ल हामी चाहिँ बिहा खाने ग्रुप यहाँ सबैजना भेला भइराखेको छौँ। अब हामी चाहिँ बिहा खान जाँदैछौँ होइन बहिनी?
खै कान्छो
अनि यता बहिनीहरू पनि आज त
गाडी उता हिँड्यो क्या? कतापट्टि रहेछ
बेहुला ए
अब सोधौँला नि बिस्तारै। हामी छेउमा जाउँ त्यहाँ।
छेउमै जाउँ। म पनि क्यामेराम्यान हुनु पर्यो भने।
बाबे अन्धरे टिप्पा घरको कान्छा बाबे दाजु दाजै नै दाजु बाबे अन्धरे बाजे घरको पूनम हो कता होला नम्बरको भाइ
ए
भुइँमाको
यो नाना छोरी हो।
भेटघाटमा चिनजान गर्नु पऱ्यो फेरि भोलि। अब यहाँ अनि भोलिको दिनमा बसेको साइलो एकछिन बसेर अब माथि नै हो।
उताबाट पस्नु पर्ने, उताबाट पस्नु पर्ने यताबाट निस्किनु पर्ने।
ए हो,
मामै दाजै उता आर्खा उता।
ए ल त ल ल ल ल ल ल ल।
यता यता होइन रे, आर्खाको आर्खाको यता होइन रे, चिसोहरू यता।
ल ठिक छ, ठिक छ त।
नघुमेका
भन्नु न, भन न त्यहाँ भाइहरूलाई।
खोइ कहाँ आयो?
खोइ होइन, देखिनँ है म त।
अच्छा, काम 12
कसलाई देख्नुभयो?
अनि फोन गर्नु भएन? होइन,
गरेको उठाउँदैन।
व्यस्त त छ क्या।
Thank you. ल बिहा खान आएको साथीहरू, हामी चाहिँ माछामा पर्यौँ है।
धेरै छ नि, टाइम कति अड्टी नटी हो, तर आफ्नो आफ्नो क्षेत्र
आउन यहाँ मलाई सबै जिम्मा यता गाउँतिरको गफट हान्नु भनेछ। अब के गर्नु, ससुराली गर्नु पर्यो, बसेर पऱ्यो।
यहाँ बोक्नु दिनु न यता छोरालाई।
लिएको त नलाउने भए
ल
ए बाबै,
मै भन्नुहुन्छ भाइ।
खाना लिनु त सबैले।
खाना खाइन्जेल बोकिदिनु, खाना खाएपछि हामी बोकौँला न ल यो।
ल ल, कसैले लाँदैन यो, के कसले लान्छ र?
हजुर लाँदैन भेट्न एक ठाउँमा राख्नु भयो नि।
अनि त्यहाँ खाना खाने ठाउँमा राख्नु।
न उता हो के अरे समीरको आमाहरू छ नि त्यहाँ छ।
बिक्रीमा पनि झोला छ कि नत्र त्यहाँ लगेर हालिदिन्थेँ।
त्यो गर्नु नि,
खाना खानु, खाना खानु, खानु
दाजु आउनुभयो, राख्नु त बाबा, राख्नु।
थोरै भिडियो बनाउँछु ल म।
दाजु बाहिर पो जान्छु भन्नु
ल भाइ अगाडि बढ्नुहोस्, तपाईँको भिडियो आउँछ है।
तलतिर। म पनि ससुराली भनेर नभए त पहिलाचोटि आएको नि त। खाली भएको बेला बजाइहाल्नुपर्छ है। हामी यो लाइनतिर। खोटाङ जिल्ला साबिक टेम्मा ज्यामिरे वडा नम्बर 9 हाल चैचुमा गाउँपालिका वडा नम्बर 7 निवासी हाम्रो नरेन्द्र चामलिङ वाबछा चामलिङ राईको छोरीको शुभ विवाहको अवसरमा आज हामी ज्यामिरेली सबै यहाँ चाहिँ भेटघाट गरेर पार्टी अथवा बिहेको पार्टी कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। सबैले यो कार्यक्रम सभ्य र भव्य भएको पनि महसुस गरेको छ। सबै ज्यामिरेली गाउँवासी र छोरी चेली ज्वाइँ चेलाहरू लगायत नाताहरू पनि यहाँ यसरी आएर चाहिँ यसो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउँदा सहभागी भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यो भिडियो पेज चाहिँ हाम्रो कान्छी चामलिङ के अरे तपाईँको?
कान्छी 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 चामलिङ
कान्छी चामलिङ मेरो काकी, हाम्रो क्याप्टेन इन्डिया आर्मीको हनेरी क्याप्टेन काकाको कान्छी मिसेस कान्छी चामलिङको मोबाइलबाट भिडियो कैद गरिरहेको छु।
मिसेस।
म चाहिँ भतिजो नारायण चामलिङ लगायत सम्पूर्णलाई यो कार्यक्रम छुट्टै खालको यो कार्यक्रम रहेको रहन्छ तराईमा र यो धरानको 15 नम्बरमा चाहिँ यो कार्यक्रम भइरहेको आज यहाँहरूसँग समक्ष जानकारी गराउन चाहन्छु। यसरी नै यहाँहरूले सबै अब गाउँघरमा छुट्टै खालको हुन्छ भने मधेसमा चाहिँ छुट्टै खालको एउटा सिस्टम हुन्छ र यहाँ सबै ज्यामिरेलीहरू सबै हाँसेर एकदम खुसी साथ चाहिँ रमाइलो गरिराखेको पनि यहाँहरूलाई जानकारी गराउँछु।
साथीहरू, हामी चाहिँ खाइपी गरेर अनि त्यसपछि सबै कुरो हामीले गर्नुपर्ने काम चाहिँ गरिसक्यौँ।
हस् त, धन्यवाद।
तर एउटा कुरा के भने नि, आजको बिहा गजबको भयो कि हामी बिहा त खायौँ अनि त्यसपछि गयौँ, भेटघाट पनि गऱ्यौँ सबैसँग होइन। तर हामीले बेहुला बेहुलीको चाहिँ दर्शन गर्न पाएनौँ, किनभने उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो।
भिडियो बनाउँदैछु ल भाइ,
अनि हामी चाहिँ अलिक छिटै पनि गएको थियौँ अनि जन्ती पर्सिनसम्म चाहिँ भ्यायौँ। त्यसपछि चाहिँ हामी हतार हतार गरेर फेरि यहाँ खाली पनि गर्नुपर्ने, हामी मात्रै बसेर के गर्ने होइन, अरू पाहुनाहरू पनि आउनेछ।
फुलबाट है।
अनि त्यसपछि हामी चाहिँ त्यहाँदेखि खाइपी गरेर निस्क्यौँ साथीहरू।
अब भरे मात्रै राम्रो देखिन्छ नि, कालो कालो देखिन्छ नि अहिले त।
अनि दाजुहरू चाहिँ गाडीमा जानुभयो अनि हामी भतिज र म चाहिँ आइहाल्यौँ अगाडि नै। साथीहरू, आजको हाम्रो बिहा खुवाइ अनि यात्रा यस्तै भयो। अनि हजुरहरूले यो भिडियो हेर्नुभयो भने सब्सक्राइब लाइक गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने जरुर अवश्य पनि सब्सक्राइब गरेर जानुहोला है त साथीहरू। आजलाई यति नै, फेरि नमरे बाँचे दैवले साँचे फेरि भेटौँला भने जस्तै फेरि अर्को भ्लग लिएर म उपस्थित हुने नै छु। Thank you for watching. हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।